विभिन्न कोणबाट हामीले अगाडि लानुपर्छ र बाटो खन्ने, स्कुल बनाउने, सबै गर्ने एउटा सत्ताले गर्ने भयो, एउटा त आफैले पनि गर्नु पर्यो नि। टोल मिल्नु पर्यो, गाउँ मिल्नु पर्यो, समाज मिल्नु पर्यो, त्यसरी विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँ राख्न चाहेँ। किनकि तपाईँहरूले गरेको अहिले कहीँ होइन, हामी त कोही पनि अहिले खुट्टा लिँदैन नि, धेरै जसो मोटरसाइकलमा, धेरै जसो गाडीमा। यो त हाम्रो विकास भएको छ, जीवन परिवर्तन भएको छ। ऊ माथि गोरी चौर पनि गाडी जाने भइसकेछ होइन। हामी त जनयुद्ध बेला कति हिँड्यौँ भन्नुहोस् त। हामी हिँड्या भए एकजना सरले उहाँ अमेरिका पुग्थ्यौँ भन्नुहुन्थ्यो, कति हिँड्यो मान्छे। तर आजभोलि माथि डाँडाबाट, डाँडा गाउँबाट यहाँ झर्न नसक्ने, माथि रामकोटबाट यहाँ झर्न सक्ने, यस्तो भने हामी धेरै अल्छी भइरहेछौँ। काठमाडौँमा के गर्छ भने मान्छेहरूले उनको कुकुरको दिशा पनि सरकारले सोधिने, कुकुर पाल्ने, बाटोमा दिशा गराउने, पिच गरे बाटोमा, अनि सरकारले सफा गरेन भने यो चेतनाबाट हामीले बदलिनै पर्छ। यो आफूले तरकारी बिक्री हुँदैन यताउता भन्ने छ, तपाईँहरूलाई कालो बङ्गुर पाल्यो भने त दाङबाट गाडी लिएर लैजाँदो रहेछ नि। हाम्रो यहाँ आजभोलि गाउँमा ऊ बोका पाइन्न रे, महँगो भइसक्यो भन्छ, राँगा पाइन्न महँगो भइरह्यो भनेछ। व्यावसायिक ढङ्गले तपाईँहरू विकास गर्ने, व्यावसायिक ढङ्गले पाल्ने, 50वटा बङ्गुर एकै ठाउँमा पाल्नुहोस् तपाईँहरू, अन्त लाखौँ पैसा आउँछ। मार्केट खोल्नु पर्यो, अगाडि बढ्नु पर्यो। हाम्रो त्यो पनि विकास हो कि। 8 क्लाससम्म अनिवार्य पढ्ने, 12 क्लाससम्म अनिवार्य निःशुल्क बनाउने त्यो कानुन बनिसक्यो। त्यो कार्यान्वयन गर्ने बेला हामीले भनेका के छौँ भने अहिले नै स्थानीय सत्ताहरू आत्मनिर्भर बनेको छैन, भोलि चाहिँ आत्मनिर्भर बन्नुपर्छ, चलाउनुपर्छ। र अहिले के गर्नुपर्छ भने त्यो +2 भन्दा तलका स्कुलहरूलाई भौतिक पूर्वाधार, त्यसपछि टिचर सङ्घले दिनुपर्छ भनेर शिक्षा स्वास्थ्य समितिले हामीले बेसरी लबिङ गरिरहेको छौँ। नेपालमा फेरि निजी शिक्षाको असाध्यै बिगबिगी छ, त्यो निजी शिक्षालाई पनि हामीले कम गर्दै सरकारी शिक्षा बनाउँदै लाने भन्ने ट्रेन्डमा अगाडि बढिरहेछ। हामीले यो डक्टरहरू पढ्ने उ गर्ने, म अस्ति भर्खरै एउटा कानुन बनाएँ हाम्रो समितिले। त्यो हाम्रो समितिले कानुन बनाउँदाखेरि नेपालमा डक्टरहरू पढ्न पाउने जो छ त्यसलाई फी कम गर्नुपर्छ र नेपालमा सरकारी मेडिकल कलेजहरू खोल्नुपर्छ भनेर हामीले नीति बनाएका, कानुन बनाएका छौँ। अब त्यो बिस्तारै लागू हुन्छ होला, तर हामीले फेरि एकै वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षमा गाह्रो हुन्छ। हामीले वीर हस्पिटल जस्तो, टिचिङ हस्पिटल जस्तो त्यो 7वटै प्रदेशमा खोल्नुपर्छ भनेका छौँ। 7वटै प्रदेशमा खोल्न पायो भने त्यहाँ प्रतिस्पर्धा गर्छ। 75% चाहिँ सरकारी मेडिकल कलेजहरूमा निःशुल्क पढ्ने अनि निजी मेडिकल कलेजहरूमा 10% निःशुल्क, अरू त निजी त लाने भइहाल्यो, अनि विदेशी लगानी भएकोमा 20% चाहिँ निःशुल्क दिनुपर्छ भनेर हामीले कानुन बनाएका छौँ। र हामीले त्यो दिशातिर कसो भने बिस्तारै निःशुल्क बनाउँदै लाने, राज्यले आफ्नो हातमा लिने भनेर हामी त्यो नीति बनाएका, कानुन बनाएका छौँ। त्यो कानुन बनाउने, कार्यान्वयन गर्ने सरकार हो। सरकारलाई चाहिँ हामीले भन्छौँ। अब यहाँ बुझाइमा के हुन्छ भने सांसद र सरकार एउटै हो भन्ने छ नि, त्यो होइन। पहिलो तपाईँहरूको लिस्टमा शहीद परिवार, अपाङ्ग र बेपत्ता परिवारलाई राख्नुहोस् भनेको थिएँ मैले। शहीद परिवार को को छ त्यो परिवारबाट कुनै रोजगार हो भने त्यो परिवारलाई दिनुपर्छ पहिला। अपाङ्गहरू को छ सकिन्छ भने त्यहाँ दिनु पर्यो। बेपत्ता परिवार को छ त्यहाँ दिनु पर्यो। गाउँमा केही अवसर आउँछ भने त्यहाँ दिनु पर्यो। घाइतेहरूलाई व्यवस्था गरिदिनु पर्यो। त्यो अलिकति स्थानीय सत्ताले बजेटै छुट्याएर त्यो दिशातिर लग्यो भने म्यानेज गर्न सक्छ। किनकि एउटा गाउँपालिकामा धेरै छैनन्, हाम्रोमा अलि होला, रोल्पामा अलि धेरै छ, अरूतिर धेरै छैन। यो चाहिँ स्थानीय सत्ताले पनि विशेष जोड गर्नु, फन्ड बनाउनु पर्यो, पालिकाले आफ्नो स्रोतबाट अगाडि बढाउनु पर्यो। त्यस कारण अहिले माथि हामी धेरै करायौँ, सरकारसँग हामीले भन्यौँ, तर त्यो हल भएन, हल हुने छाप पनि मैले देख्दैन।